संस्थागत हिसाबले हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसको रुख चिन्हमा भोट हाल्ने र चार तले झन्डा बोकेर जय नेपाल भनेर हिँड्ने हाम्रा साथीहरूले यहाँ भृकुटी मण्डपमा अर्गनाइज गरेको प्रोग्राममा तपाईँहरू जाने कि नजाने भनेर यस्तो हास्यास्पद क्वेसन सोध्ने तपाईँले। हामी हुम्लादेखि चाहिँ ताप्लेजुङसम्म गइरहेछौँ होइन? भनेदेखि चाहिँ काङ्ग्रेस साथीहरूले राख्ने प्रत्येक कार्यक्रम त्यो भक्तपुरमा हुन्छ कि वीर अस्पताल अगाडि हुन्छ कि टोखामा हुन्छ कि त्यहाँ शेरदाको घरभित्र हुन्छ कि जहाँ जहाँ काङ्ग्रेसले कार्यक्रम राख्छन् हामी त्यहाँ त्यहाँ जान्छौँ।
यो त विज्ञप्तिले काङ्ग्रेस सदस्यले नजानु भनेर विज्ञप्ति जारी गरेको कुरा हो नि त।
हाम्रो अभियान काङ्ग्रेस एक गराउने हो।
तपाईँहरूको विज्ञप्तिका सिलसिला हेरौँ त, त्यहाँ विशेष महाधिवेशन वैधानिक हो अवैधानिक हो, कङ्ग्रेसका आफ्ना आफ्ना श्रृङ्खला चलिरहेछ नि त।
त्यो विज्ञप्ति यस्तो त्यो विज्ञप्ति सुन्नुहोस् न, त्यो विज्ञप्ति जारी गर्नेलाई सोध्ने यो प्रश्न हो।
हामीले प्रश्न सोध्न नमिल्ने भन्ने कुरा हुन्छ।
हामी चाहिँ यी कुनै विज्ञप्तिका पक्षमा छैनौँ। हामी नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाउने पक्षमा छौँ। यसको नेतृत्व चन्द्र दाइले गर्नुभएको छ, सारथी म हो। यो पार लाग्छ, फेरि ढुक्क बस्नु हो।
हामी जहाँ जान्छौँ त्यो वैधानिक हो।
हामी गएको ठाउँमा वैधानिक हुन्छ, यो बुझ्नु होला। तपाईँको चाहिँ लगेर त्यो पशुपतिको छेउमा वृद्धाश्रममा राख्ने, हेर्न नजाने एउटा परिपाटी छ। तर जन्म दिएका बुवा आमालाई कमलको फुलमा राखेर होइन एकदम चाहिँ माया गरेर, अनि त्यो आर्यघाट पुगुन्जेलसम्म पनि हुन्छ नि त, श्रद्धा सहितपूर्वक समाजले देख्दाखेरि पनि ओहो यस्तो पो हुनुपर्छ त छोरो भन्ने पनि चलन छ। हामी यो दोस्रो क्याटेगोरीको बच्चा हो।
जेल जाने कुटाइ खाने हामी डर छेउरा हो। सशस्त्र क्रान्तिलाई शान्तिको मार्गमा ल्याउने हामी डर छेरुवा हो। दुईचोटि संविधान सभाको चुनाव गरेर नेपालको संविधान बनाउने कसैको पनि प्रेसर नमान्ने हामी डर छेरुवा हो। तर तपाईँभन्दा अगाडि पनि धेरै दार्शनिक कुरा डार्विनले के भन्नुहुन्छ भने सर्भाइभल अफ the fittest. राजनीति भनेको गठबन्धन भनेको सिद्धान्त होइन, इभेन्टमा आधारित हुन्छ, परिस्थितिमा आधारित हुन्छ। जब काङ्ग्रेस पार्टीले कुनै ठाउँ पनि जित्दिन भने महसुस गर्यो भने उसले अरूसित एलायन्स गरेर अगाडि जान सक्छ नि त। त्यसकारण जे त्यो डर छेरुवा भन्ने शब्द छ त्यो चाहिँ नि होइन, सर्भाइभल अफ the fittest डार्विनको सिद्धान्त लागु हुन्छ। गठबन्धन पनि हुन सक्छ, गठबन्धन नहुन पनि सक्छ। यो सिद्धान्त होइन, यो इभेन्टमा आधारित हुन्छ, घटनामा आधारित हुन्छ, आवश्यकतामा आधारित हुन्छ, कसरी जित्ने भन्ने कुरामा आधारित हुन्छ। तपाईँहरू चुनाव नलड्यो भने यसको कुरा थाहा नभएको।
कङ्ग्रेस फुट्ने सम्भावना होइन, कङ्ग्रेस बलियो हुने सम्भावना। कङ्ग्रेस बीपीवादमा आधारित नेपाली कङ्ग्रेस, किसनजीको निष्ठामा आधारित नेपाली कङ्ग्रेस, गणेशमानजीको जुन अठोटमा बनेको नेपाली कङ्ग्रेस फुट्ने होइन, बलियो बनाएर सशक्त बनाएर हिजोका कमी कमजोरी पनि हामीले काहीँ गल्ती गरेका छौँ भनेपछि मेरो ह्यान्ड्स क्लिन छ, म सफा छु र म अब फेरि कहीँनिर गल्ती गरेको भए म सुध्रिन चाहन्छु, हामीलाई सुध्रिने मौका दिनुहोस्। र हामी नै नेपाली कङ्ग्रेस मात्र होइन कि यो देशलाई कसरी ट्र्याकमा ल्याउने अवस्थामा पनि हामी पुगेका छौँ। हिजोका गल्तीमा एक्सक्युज मान्दै हामी पुनः सुधारेर जानेछौँ भन्नका लागि विशेष महाधिवेशनको आह्वान गरेर हामी नेपाली कङ्ग्रेस सकिने होइन, बलियो र सशक्त, त्यो मात्र होइन, अरू पार्टीसँग मात्र होइन कि हामी देशको एउटा नयाँ मेरुदण्डका रूपमा स्थापित हुनका लागि नेपाली कङ्ग्रेसको अवस्थाका लागि हामी उभिएका हौँ।
संस्थापन पक्षले वैशाखमा नियमित भनौँ न महाधिवेशन गर्छौँ भनेर भनिसक्नु भएको छ यसअगाडि, तर गगन कुमार थापाले विशेष महाधिवेशन गर्नुपर्छ भनेर यति अगाडि बढाइसक्नु भयो र उहाँले चाहिँ अब संसदीय दल सभापति बनेर 6 महिनाको लागि भनौँ न तपाईँहरूको विशेष महाधिवेशनले 6 महिनाको लागि नेतृत्व चुन्ने हो र विशेष महाधिवेशन गरेर पार्टीको सभापति बनेर प्रधानमन्त्री बन्नै पर्छ भन्ने हेतुका साथ विशेष महाधिवेशन गर्नुभएको हो।
पहिलो कुरा त संस्थापन पक्ष यो चाहिँ संस्थापन बाहिरको भन्ने कुरै छोडिदिउँ हामीहरू। पहिलो कुरा नेपाली कङ्ग्रेसको दुईटा महामन्त्री र पार्टी सभापति, पार्टी सभापति भएको संस्थामा भएका दुईटा महामन्त्री पनि संस्थापन पक्ष हुन् र महामन्त्री भनेको यस्तो मेरुदण्ड हो जस्तो मलाई लाग्छ, जसले पार्टी मात्र होइन, पार्टीको कार्यालय मात्र होइन, अनि पनि अरू कुराहरू पनि सबै कुरा व्यवस्थापन गर्नलाई महामन्त्रीको ठुलो भूमिका हुन्छ। अर्को कुरा यति बेला विशेष किन उठ्यो त? विशेष किन उठ्यो भनेपछि 4 वर्षमा महाधिवेशन गर्न सक्ने अवस्थामा पार्टी सभापतिले महाधिवेशनको प्रक्रिया अगाडि बढाउनु भएन, बढाएको प्रक्रियालाई पनि उहाँले ब्रेक गर्नुभयो। ब्रेक मात्र गर्नु भएन, कङ्ग्रेसलाई उधोगति लगाउने काम गर्नुभयो। त्यसैले गर्दाखेरि विशेषको हामीले आह्वान गरेका छौँ। 54.8%ले हाम्रो विशेष यसरी आह्वान भएको छ कि हाम्रो विधानमा 17 को 2 अन्तर्गत, त्यति मात्र होइन 27 को 2 अन्तर्गत महामन्त्रीहरूले नै विशेषको जुन आह्वान गर्नु पाउनुपर्ने, जुन कार्यालय सञ्चालन गर्नुपर्ने अवस्था छ, त्यसलाई चाहिँ केन्द्रबिन्दु बनाएर विशेषको कुरा उठेको छ। अर्को कुरा विशेष किन आवश्यक परेको त? विशेष भदौ 23 र 24 गते अब अति भयो, इनफ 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 भयो, अब यहाँनिर हामी सुध्रिएनौँ भनेपछि हामी माथि पनि औँला ठडाइन्छ, हामी माथि पनि प्रश्नवाचक खडा गर्छ, हामी माथि पनि तिमीले।
के गर्यो भनेर हाम्रो पुस्ता हामीलाई धिक्कार छ भन्नका लागि विशेष गरिएको छ। विशेषबाट नयाँ कङ्ग्रेस, नुहाएको कङ्ग्रेस, ओम अपवित्र पवित्र सर्वास्थ गोपी भनेर शुद्ध गरेको गङ्गामा नुहाएको कङ्ग्रेस, बागमतीमा नुहाएको कङ्ग्रेस स्थापित गर्नका लागि विशेषको आह्वान गरेका छौँ। 54.8%ले विशेष आह्वान महाधिवेशन आह्वान गरेका हुन्। र महामन्त्री यति बेला महामन्त्री मात्रै किन बोले भन्दाखेरि महामन्त्री नबोलिदिए को बोलिदिने? महामन्त्री नेपाली कङ्ग्रेसको थिङको हो, महामन्त्री नेपाली कङ्ग्रेसको शरीर हो, महामन्त्री नेपाली कङ्ग्रेसको आँखा हो। त्यसैले गर्दाखेरिमा गगन थापा र विश्वको नेतृत्व नेपाली कङ्ग्रेसलाई मात्र होइन, यो देशलाई पनि चाहिएको छ भने विशेषको कुरा उठाएका छौँ। त्यसैले संस्थापन इतर भन्ने पक्ष रहेन। 8 लाख कार्यकर्ताले भोट हालेको केन्द्रीय कार्य समिति संस्थापन हो, खालि एउटै शेरबहादुर दाई मात्र संस्थापन हो भनेर भुइँया नचढाए हुन्छ। सात भाइलाई पनि आग्रह गर्दैछौँ, तपाईँहरू एक्सपायर हुनुभयो, एक्सपायर भएको औषधि खायो भने के हुन्छ? मान्छे मर्छ। एक्सपायर भएको औषधिलाई चाहिँ मापदण्ड अनुसारले चाहिँ बेच्न पाइँदैन। त्यसैले अब तपाईँहरूलाई पनि नबेच्ने नबिक्री हुने अवस्थामा भएको कारणले विशेष महाधिवेशन आएर हाम्रो पूर्व प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवा उद्घाटन गर्नुहुनेछ। सात भाइ आएर हाम्रो गल्ती भयो, काहीँ चुक्यौँ भनेर उहाँहरू भन्नुहुनेछ र नेपाली कङ्ग्रेसलाई सबल मान्नुहुनेछ भन्ने कुरा आशावादी छौँ हामीहरू।
यदि संस्थापन पक्ष सहभागी भएन भने के हुन्छ?
संस्थापन पक्ष सहभागी रहेन, मैले अघि भनिसकेँ, शेरबहादुर दाई सहभागी हुनु भएन भन्ने कुरा हो कि संस्थापन पक्ष भन्ने रहेन कि। मैले भनिसकेँ नि, हामीले गल्ती गरेको, हामीले केही नराम्रो कहीँनिर गरेको कुरालाई सच्याउने यो कुम्भ हो, यो कुम्भ हो। यहाँ नुहाउनु आउनुपर्छ, छिटा त हाल्नै पर्छ आएर एकपटक। त्यसैले गर्दाखेरिमा उहाँहरूले आएर महाधिवेशनको पक्षमा गगन थापाले अगाडि सारी गरेको अभियान, मैले भने नि उहाँहरूको अनुहार लगाएर हामी बिक्री गर्न सक्दैनौँ, हाम्रो सामान जफत हुन्छ, हाम्रो सामान एक्सपायर हुन्छ। त्यसैले गर्दाखेरि चुनावमा फागुन 21 मा नेपाली कङ्ग्रेसको पक्षमा बहुमत ल्याउनका लागि गगन थापाको नेतृत्वमा 1 2 3 एन्तु किरन्तु पन्तु होइन, अब 1 2 3 गगन थापा र विश्वप्रकाशलाई सँगै हिँडाएर शेरबहादुर त्यो रथमा बसेर र त्यसको रथको अर्जुन बनेर, त्यो रथको चाहिँ श्रीकृष्ण बनेर अर्जुनलाई चाहिँ अब अगाडि बढाएर नेपाली कङ्ग्रेसले र शेरबहादुर देउवाले विशेष त यसमा अधिवेशन जानुपर्छ, विशेषमा आउनुपर्छ भनेको छ हाम्रो।
आगामी निर्वाचनपछि प्रधानमन्त्री बन्ने हेतुका साथ गगन थापाले विशेष महाधिवेशन बोलाएको।
यहाँ प्रधानमन्त्रीको कुरा रहेन कि यहाँनिर देश बर्बाद भइरहेछ भन्ने कुरा रह्यो कि प्रधानमन्त्री ABCDEF को भन्छ आफ्नो ठाउँमा छ, यहाँ देशको कुरा रह्यो। मलाई चाहिँ देशको चिन्ता हो नि भनेको हो। त अर्को कुरा महामन्त्री गगन थापाले के भन्नुभएको छ भनेपछि हामी प्रधानमन्त्री बन्नका लागि मात्र आउने होइनौँ, हामी पार्टीलाई रिफर्म गर्न आएका छौँ। हामी यस्तो घर बनाउन चाहन्छौँ जहाँ बच्चा हाँसोस् रोस्, जहाँको बुढो खोकोस्, जुन घरमा चाहिँ युवाले दुई पैसा कमाएर ल्याओस्, त्यस्तो घर बन्नका लागि त्यस्तो खालको मिसन भिजन र जवान भएको पार्टी बनाउनका लागि गगन थापा पार्टी सभापतिको नेतृत्व मात्रै होइन, यो विशेष महाधिवेशनबाट नेतृत्व गगन थापाको नेतृत्वमा एकपटक नेपाली कङ्ग्रेस जान चाहने सम्पूर्ण 3 करोड जनताको सपनाको प्रतिनिधित्व गगन थापाले गर्ने भएको कारणले गर्दाखेरि उहाँको नेतृत्वमा जानुपर्छ भनेर आफ्नो सहयोद्धा विश्वप्रकाश शर्माले त्यत्तिकै मेरो भाइ आउँदैछ भने होइन नि, मेरो भाइ आउँदैछ, म आउँदैछु र हाम्रा सारा युवाहरू एक ठाउँमा आउँदैछन् भनेर यो अभियानको नेतृत्व म अझ अन्त्यमा भन्छु, माननीय पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवा अझै पनि ढिला गर्नुहुन्न, अर्का कुरा सुन्नुहुन्न, बुढी छोराछोरी घरमा दाइ भाइ अलग विषय हो। यति बेला तपाईँ नेता हो, तपाईँ प्रजातान्त्रिक समाजवादको बीपीको कार्यकर्ता हो, तपाईँ चाहिँ धेरै प्रिय गरेर तपाईँलाई त्यहाँ पठाएर लन्डनमा पढ्न पठाएर नेता बनाएको नेपाली कङ्ग्रेसले। अझै पनि नेपाली कङ्ग्रेसलाई बचाउनका लागि तपाईँले जसरी पनि कसैका कुरा नसुनेर ती आँखा कानमा पट्टी बाँधेका, आँखामा पट्टी बाँधेका, कानमा तेल हालेका 7, 14, 28 भएका कुरा नसुनेर तपाईँले दुईटा महामन्त्रीको कुरा सुन्नुहोस् र पार्टीलाई ट्याग ल्याइदिनुहोस् भनेर हामी आर्थिक आग्रह गर्न चाहन्छौँ।
भदौ 22 अघिको नेपाल र भदौ 22 गते पछिको नेपाल फरक छ। यहाँ नयाँ बहसहरू छेडिएका छन्, नयाँ मुद्दाहरू चाहिँ छेडिएका छन्। स्वयं युवाहरू जो हामी जेनजी भन्छौँ उनीहरूका मागहरू सम्बोधन गर्ने कुराहरूमा अहिले काङ्ग्रेसभित्र काङ्ग्रेसले आफूलाई परिवर्तित भएको काङ्ग्रेस, सचिएको काङ्ग्रेस, सुध्रिएको काङ्ग्रेस र जनताको चाहिँ चुलो चौकोसम्म पुग्ने चाहिँ काङ्ग्रेस बनाउनका लागि हामीले नयाँ नीति, नयाँ विधान, त्यसमा संश्लेषण गर्ने, विश्लेषण गर्ने, यसको सीमावलोकन गर्ने, यो जम्मै कुरा विशेष महाधिवेशनले गर्छ। विशेष महाधिवेशन यो म्यान्डेटरी चाहिँ हो, बाध्यकारी हो, यो कुनै ऐच्छिक होइन। यो 40%ले माग गरिसकेपछि यो बोलाउनै पर्छ र हामी 54.58%ले असौज 29 गते हामीले अहिलेका कार्यवाहक सभापतिलाई हामीले त्यो माग पेश गरेका छौँ।
संस्थापन पक्षले वैशाखमा गर्ने भनेर भनिराख्नु भएको छ, यस अगाडि नै भनिसक्नु भएको थियो। निर्वाचनको अगाडि यो महाधिवेशन गर्ने समय होइन, निर्वाचनका लागि होमिनुपर्छ भनेर भनिराख्नु भएको छ। यो हिसाबले त काङ्ग्रेस दुई टुक्रा हुने सम्भावना बढ्दै गयो नि अहिले।
होइन, त्यो यो खालि यो बाहिर एक खालको र्युमर कसरी फैलाइएको छ भने विशेष महाधिवेशनले पार्टी विभाजित हुन्छ भन्ने छ। पार्टी विभाजन हुने भए बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय, त्यो बेला तपाईँको कृष्णप्रसाद भट्टराई जस्तो दिग्गज मान्छेले त्यो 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 धारा किन इन्क्लुड गर्नुभयो त विधानमा? त्यो विधानको 17(2) विशेष अधिवेशन गर्ने त्यो के अरे हामी चाहिँ अथोरिटी हामीमा छ महाधिवेशन प्रतिनिधिमा। नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो बडी भनेको महाधिवेशन हो। महाधिवेशन प्रतिनिधिले केन्द्रीय समिति बनाउँछ। त्यसैले हरेक नीति निर्णय पास गर्ने भनेको महाधिवेशन हो। अब महाधिवेशनकै बहुमत महाधिवेशन प्रतिनिधिले यो माग गरिसकेपछि यो म्यान्डेटरी चाहिँ यो प्रावधानलाई कसैले चाहिँ म यसलाई मान्दैन भन्न मिल्दैन। मुलुक संविधानले चल्छ, पार्टी विधानले चल्छ। त्यसैले पार्टीको विधानभन्दा माथि कोही पनि छैन
भोलि शेरबहादुर देउवा उद्घाटन गर्न आउनुहुन्छ यहाँ?
भने आउनै पर्छ। किनभने जतिखेर 2051 सालमा कृष्णप्रसाद भट्टराई पार्टी सभापति हुँदाखेरि उहाँका विरुद्धमा एउटा प्रस्ताव आयो, झन्डै 80% महाधिवेशन प्रतिनिधिले एकाडेमीमा त्यो के अरे कमलादीको चाहिँ प्रज्ञा प्रतिष्ठानमा भेला बोलाए र त्यो भेलामा स्वयं कृष्णप्रसाद भट्टराई आएर अध्यक्षता गर्नुभयो र पार्टी एक ढिक्का रह्यो। गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईले अब हामी एक छौँ भन्नुभयो। त्यसैले भोलि शेरबहादुर देउवा हाम्रो आदरणीय सभापति आउनुहुन्छ, उहाँले नै यसको अध्यक्षता गर्नुहुन्छ। पार्टी एक ढिक्का रहन्छ, अन्त सुदृढ रहन्छ। अब चाहिँ काङ्ग्रेस सचिएर जान्छ। काङ्ग्रेस अब चाहिँ नयाँ माग सुहाउँदो राष्ट्रिय अन्तर्राष्ट्रिय अहिलेको चाहिँ तपाईँको एउटा इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ हिँड्न सक्ने, अहिलेको चाहिँ जियो पोलिटिक्समा अन्तर्राष्ट्रिय जुन पोलार भइरहेको छ अहिले के अरे अमेरिकामा चाहिँ को राष्ट्रपति कोले जसरी चाहिँ यो विभिन्न पोलराइजेसन भएको छ, विश्व ध्रुवीकरण भएको छ, यसलाई हेर्ने नीति पनि काङ्ग्रेसले बनाउँछ। यो आर्थिक नीति, सामाजिक नीति, सांस्कृतिक नीति, अन्तर्राष्ट्रिय नीति, सबै नीति बनाएर यो विशेष महाधिवेशन उल्लासका साथ टुङ्गिन्छ।
भोलि सुरु हुने विशेष महाधिवेशनमा संस्थापन पक्ष सहभागी भएन भने काङ्ग्रेसले आउँदो निर्वाचनमा ठुलो क्षति बेहोर्छ।
होइन, यो भोलि जुन तपाईँको हामीले विशेष महाधिवेशन गरेका छौँ, गर्दैछौँ, यो गरेर हामी एउटा निर्कलमा पुग्यौँ, निर्णय पुग्यौँ भने नेपाली कङ्ग्रेसले बहुमत ल्याउँछ। हामी यो विश्वासका साथ यहाँ आयौँ।
संस्थापन पक्षले त अझै पनि अस्वीकार गरिराख्नु भएको छ।
संस्थापन पक्ष होइन, नेपाली कङ्ग्रेसको विधि विधानको कुरालाई मान्ने हो। हाम्रो विधानले के भन्छ? विधानमा 40% महाधिवेशन प्रतिनिधिले लिखित हस्ताक्षर गरिसकेपछि जो पाउने नैसर्गिक अधिकार हो, राइट्स हो विधान त, हामी त्यसको मागका लागि आएका हौँ, त्यसको कुराका लागि आएका हौँ भने अब त्यो त स्वाभाविक रूपमा तपाईँको पार्टीले बहुमत सिद्ध गरेर अझ हामी 60-65 भन्दा बढी यहाँ पुग्दैछौँ भने सो त हामी बहुमत हुन्छौँ।
संस्थापन पक्षले अहिले निर्वाचनको चहलपहल बढेको छ, निर्वाचनमा होमिनुपर्छ नेताहरूले भनिरहँदा, आगामी अब आउने वैशाखमा महाधिवेशन गर्ने भनिरहँदा अहिले नै गर्नुको आवश्यकता किन?
होइन, निर्वाचनमा जानलाई तपाईँलाई थाहा छ, म एउटा कुरा स्मरण गराउन चाहन्छु। 2016 सालमा बीपी कोइरालाको नेतृत्वमा जुन 2/3 बहुमत आयो, 15 साल फागुनमा भएको निर्वाचनभन्दा पहिला 2014 सालमा विशेष महाधिवेशन गरेर बीपी कोइरालालाई पार्टी सभापति अगाडि राखेर जिताएर र भविष्यको प्राइम मिनिस्टरका रूपमा अगाडि सारेपछि बल्ल नेपाली कङ्ग्रेसको नाममा 2/3 बहुमत आएको थियो। हामी त्यो कुरालाई दोहोऱ्याउन चाहन्छौँ। बीपी कोइरालाको पालाको जुन विशेष महाधिवेशन थियो त्यो कुरालाई दोहोऱ्याउनका निमित्त हामी यो मैदानमा आएका हौँ। हामी कुनै रमाइलो गर्नका लागि आएका होइनौँ।
त्यही भएर तपाईँले अब आउने निर्वाचनपछि देउवालाई हामी प्रधानमन्त्री बनाउन सक्दैनौँ, गगनलाई अगाडि सार्छौँ भन्नुभएको।
गगनलाई सार्ने अहिलेको आवश्यकता जनताले के खोजेको छ, देशले के खोजेको छ, संसारले के खोजेको छ, नेपाली कङ्ग्रेसले के खोजेको छ, त्यो भनेको युवा पुस्ता हो। युवा पुस्ताको प्रतिनिधि पात्रका रूपमा सबभन्दा अब्बल नेतृत्वका रूपमा गगन थापा हुनुहुन्छ। र यदि महाधिवेशन प्रतिनिधिले चुनाव लड्ने सबैलाई अधिकार छ, चाहे शेरबहादुर दाइलाई नहोला, उहाँ चाहिँ दुईपटक लडिसक्नु भएको हुनाले, अरू जोसुकै पनि महाधिवेशन प्रतिनिधि लड्ने अधिकार भएको हुनाले उहाँहरू आउनुहुन्छ, लड्नुहुन्छ, लडेपछि जसले बहुमत ल्याउँछ त्यसलाई हामीले मान्नुपर्छ। त्यो पार्टी, त्यो त हाम्रो कर्तव्य हो।
आगामी निर्वाचनमा काङ्ग्रेसले अन्य दलसँग सहकार्य गरेर जान्छ कि जाँदैन?
नेपाली कङ्ग्रेसले विगतका निर्वाचनहरूमा कहिले राप्रपाको कमल थापासँग, कहिले माओवादीको हँसी हतौडासँग के अरे गठबन्धन गर्दाखेरि नेपाली कङ्ग्रेसको जमिन, नेपाली कङ्ग्रेसको ग्राउन्ड, नेपाली कङ्ग्रेसको आत्मा मरिसकेको छ। मरिसकेको आत्माले निर्वाचन जिताउन सक्दैन। हामी आत्मालाई पुनर्जागरण गराउन चाहन्छौँ, कङ्ग्रेसमा नयाँ ऊर्जा भर्न चाहन्छौँ। ऊर्जा भर्नका निमित्त बिना गठबन्धन नेपाली कङ्ग्रेस आफ्नो खुट्टामा एक्लै लड्छ, त्यसका लागि हामी आइपुगेको।
अहिले त राप्रपा र प्रचण्डसँगको होइन, एमालेसँगको सहकार्य हुने भन्ने चर्चा पनि त छ त।
एमालेसँगको सहकार्य गर्ने संस्थापन नेतृत्वको चहलकदमी छ, पहलकदमी छ। उहाँले राष्ट्रिय सभामा एलायन्स गरिसक्नु भएको छ। अब सङ्घीय निर्वाचनमा पनि शेरबहादुर दाईको नेतृत्वमा एमालेसँग गठबन्धन गर्न चाहनुहुन्छ र आम कार्यकर्ता, नेपाली कङ्ग्रेसका आम कार्यकर्ताहरू गठबन्धन बिना नेपाली कङ्ग्रेसलाई विजय गराउन चाहन्छन्, गराउन सक्ने सामर्थ्य राख्छन्।
अहिलेको परिस्थितिमा जेनजी आन्दोलनपछि जुन प्रचण्ड नेतृत्वको 16वटा वामपन्थी घटकहरूको एकता भएको छ, उतातिर रवि बालेन होइन अनि कुलमानको एकता भएको छ, एक्लै एक्लै लड्न सक्ने अहिले क्षमता छ?
तपाईँलाई म एउटा कुरा राख्न चाहन्छु। हाम्रो नेपालीमा एउटा उखान छ, एउटै हिउँदले जाडो जाँदैन। त्यसैले नेपाली कङ्ग्रेस भनेको के हो भने कम्युनिस्टसँग गठबन्धन गर्नका लागि जन्मिएको पार्टी होइन। कम्युनिस्टभन्दा हामी फरक छौँ, हाम्रो आत्मा फरक छ, हाम्रो विचार फरक छ, हाम्रो दृष्टिकोण फरक छ, हाम्रो ग्राउन्ड फरक छ। त्यस कारणले के हो भने हामी गठबन्धन बिना सबै कम्युनिस्टलाई पराजित गर्न सक्छौँ, अन्य पार्टीलाई पराजित गर्न सक्छौँ।
किन योभन्दा अगाडि गगनहरूले होइन विश्वप्रकाशहरूले एमालेसँग गठबन्धन गर्नु हुँदैन भनेर बोलेनन्?
योभन्दा पहिला अघिल्लो संसदीय निर्वाचनमा पनि गगन थापा लगायतका हाम्रा युवा नेतृत्वहरूले गठबन्धनको विरुद्धमा बोल्नु भएको थियो, तर केन्द्रीय समितिको बहुमतको आधारमा हाम्रा वर्तमान पार्टी सभापति शेरबहादुर देउवाज्यूले पेलेर बहुमतको आधारमा गठबन्धन गर्न बाध्य बनाउनु भयो, बहुमतको आधारमा केन्द्रीय समितिको। र अहिले पनि उहाँ त्यही सिद्धान्तलाई कायम राख्दै नेपाली कङ्ग्रेसलाई एउटा गहिरो खाडलमा जाग्दै हुनुहुन्छ। त्यो खाडलमा जाग्ने कुराको विरुद्धमा नेपाली कङ्ग्रेसका आम प्रतिनिधिहरू हुनुहुन्छ। त्यस कारणले उहाँहरू यो विशेष महाधिवेशनको माध्यमले नेपाली कङ्ग्रेसको नयाँ ऊर्जा र नयाँ कङ्ग्रेस बनाउन चाहनुहुन्छ।
अबको काङ्ग्रेस कसरी अगाडि बढ्छ? आउने निर्वाचनमा दुई टुक्रामा विभाजित हुने सम्भावना बढ्दै गएको छ र यहाँ पुग्ने नेताहरूसँग कार्यकर्ताहरूसँग पनि हामी बुझ्नेछौँ र अब काङ्ग्रेस कसरी अगाडि बढ्छ यस विषयमा थुप्रै नेता आउनुभएको छ। काङ्ग्रेस कसरी अगाडि बढ्छ? दुई टुक्रामा विभाजित हुने सम्भावना बढ्दै गयो।
होइन, काङ्ग्रेस फुट्दैन, ढुक्क हुनु, दुई टुक्रा हुँदैन। अब हाम्रो नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापा, विश्व दाईहरू, उहाँहरू एकदम जिम्मेवार नेताहरू हो काङ्ग्रेसको। भोलि नेपाली काङ्ग्रेस हाँक्ने नेताहरू उहाँले नै हो। उहाँहरूले मलाई लाग्छ यो मान्छे मतलब पदाधिकारी सभापति छान्ने भन्दा पनि नीति महाधिवेशनमा यसलाई केन्द्रित गर्नुहुन्छ। मलाई लाग्छ अब केन्द्रीय सभापति वरिष्ठ नेता शेखर कोइराला दाईहरूसँग
आउने निर्वाचनमा जसरी पनि प्रधानमन्त्री बन्नुपर्छ भन्ने उद्देश्यका साथ महामन्त्रीहरूले होइन विशेष महाधिवेशन आह्वान गर्नुभएको।
यसो गर्नुपर्छ। महामन्त्रीजीहरूले पनि पद केन्द्रित राजनीति गर्नु भएन, नीति केन्द्रित राजनीति गर्नु पर्यो। काङ्ग्रेस विचारमा हिँड्नु पर्यो होइन। अब मलाई लाग्छ उहाँहरू विचारमा हिँड्नु भएको छ, किन 54.8% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेको कुरोलाई चाहिँ अब जुन संस्थापनले चाहिँ अब नजरअन्दाज गरेको छ त्यो पनि गलतै छ। हेर्नुहोस्, जस दुइटै पक्ष चाहिँ म साँडे भनेर जुझ्नु भएन, काङ्ग्रेसका कार्यकर्ताहरूलाई चाहिँ निराश बनाउनु भएन भन्छु म।
अहिलेको विशेष महाधिवेशनले त अब आउने निर्वाचनमा काङ्ग्रेसलाई ठुलो क्षति बेहोर्नु पर्ने अवस्था देखिन्छ नि त। अहिले त
होइन, झन् ठुलो मजबुत हुन्छ काङ्ग्रेस। हेर्नुहोस्,
प्रचण्ड नेतृत्वको 16वटा घटकहरू एकता गरेर जानुभएको छ, उतातिर बालेन, कुलमान अनि रवि लामिछाने एक भएर जानुभएको छ। तपाईँहरू त निर्वाचनको अगाडि दुई भएर जानुभएको छ,
होइन, काङ्ग्रेसको के छ भने तपाईँले यहाँले अब मिडियाले पनि कतिपय मलाई लाग्छ नेपाली काङ्ग्रेसलाई मिडियाले पनि धेरै पेलिराखेको देख्छु म, हेर्नुहोस् होइन। अनि के छ भनेदेखि चाहिँ अब यो विशेष महाधिवेशन योभन्दा अगाडि पनि काङ्ग्रेसको भएको यो दोस्रो हो नि त। यो त पार्टीले अब विशेष महाधिवेशन आयोजकले पनि भन्नुभएको छ होइन। अनि के छ भने तपाईँको चाहिँ यो विवाद हुनु त्यसै राम्रो त होइन, तर के चाहिँ हो भने पार्टी फुट्दैन, फुट्नु हुँदैन। यदि फुट्ने अवस्था आयो भने महाधिवेशन प्रतिनिधिहरूले जो फुट्यो त्यसलाई चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ ठिक लाउनुहुन्छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरूले जो फुट्यो काङ्ग्रेसलाई तपाईँले भने कमजोर बनायो बनाउने छ भने त्यसलाई नेपाली काङ्ग्रेसका आम महाधिवेशन प्रतिनिधिहरू ठिक लाउनुहुन्छ।
कसरी ठिक लाउने? कसरी ठिक लाउने?
उहाँहरू त्यो हलबाट निस्किनुहुन्छ। त्यो फुट्ने कुराको चाहिँ जुन योजना छ भने त्यो निर्णयलाई उहाँहरूले मान्नुहुन्न। हेर्नुहोस्,
मान्नु त्यही पछि काङ्ग्रेसलाई त असर पर्छ त निर्वाचनमा।
अनि फुट्दै फुट्दैन, ढुक्क हुनुहोस्। निर्वाचनमा असर गर्ने गरी वा जस्तै दुईवटा एउटा उम्मेदवार एउटा क्षेत्रमा दुईवटा उम्मेदवार उठ्ने गरी नेपाली काङ्ग्रेस फुट्दैन, यहाँ ढुक्क हुनुहोस्। त्यो गगन थापाजी महामन्त्री हाम्रो विश्वदाईहरूसँग पनि मेरो कुरा भएको छ एक दुईचोटि होइन, उहाँहरू फुट्ने लाइनमा हुँदै हुनुहुन्न
यदि भोलि सहभागी भएन भने के हुन्छ? काङ्ग्रेस एक ढिक्का भएर जाने सम्भावना त कम छ।
होइन। अहिले पनि त मैले देखेको शेरबहादुर देउवा हाम्रो केन्द्रीय सभापति आदरणीय सभापतिज्यूले उद्घाटन गर्ने कुरा पनि भइरहेको छ यो विशेष महाधिवेशनलाई होइन। अब जस म पाइ गर्नु भएन, फुट्दै फुट्दैन, ढुक्क हुनुहोस् त्यसमा। क्लियर, धन्यवाद।